ड्रिम नेपाल। नमस्ते, नमस्कार, नमस्कारम। मेरो नाम हो अशोक अनि हजुरहरूलाई चाहिँ हाम्रो घर, हाम्रो यो सानो युट्युबको घरमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी हाम्रो देशको बारेमा कुरा गर्दैछौँ। देशको बारेमा त हामी सधैँ कुरा गरिरहेको हो, तर आज चाहिँ अलिकति बेग्लै टपिक एनर्जी सोर्सेसको बारेमा कुरा गर्दैछौँ। अनि यस्तै हाम्रो देशमा के छ त, के हुँदैछ अनि आगामी दिनहरूमा कसरी हामी नेपाली अथवा हाम्रो देश नेपाल कसरी अगाडि बढ्न सक्छ र हाम्रो हुन्छ नि एनर्जीसँग चाहिँ पछिको नाता के हुनेछ, हो त्यही कुराको सेरोफेरोमा रहेर आज हामी हुन्छ नि राम्रो फ्याक्ट्सहरू लिएर आएको छौँ। अब दैनिकी होइन, अब हामी हाम्रो दैनिकी आफै सम्झौँ क्या, हामी कतै हुन्छ नि घरबाट निस्केर रत्न पार्कै जानु परे पार पनि हामीसँग एउटा मास्क चाहिँ बोकेर हिँड्नुपर्ने हुन्छ कि। त्यो मास्क के को लागि भन्दाखेरि चाहिँ जुन गाडीमा म चढेँ हो त्यही गाडीको चाहिँ धुवाँ अनि धुलो मेरो शरीरमा नपरोस् भनेर मैले मास्क बोकेको हुन्छु। यो भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ हामीले आफ्नो वरिपरि हेरौँ कि हाम्रो वरिपरिमा अहिले गुडिरहेको गाडीहरूमध्ये 90% सबै गाडी चाहिँ फोसिल फ्युल पावर्ड हो, जसको कारण त्यसले धुवाँ निकाल्छ। त्यो धुवाँ चाहिँ मैले सुक्न नपरोस् भनेर मास्क लाउँछु होइन। के गर्यो त्यसले आखिरमा त्यसले मेरो हेल्थ सखा पार्यो, हाम्रो इन्भाइरोमेन्ट त होइन ध्वस्तै पार्यो, त्यसमाथि देशले पनि तेल ल्याएको ल्याइ गर्नु पर्यो अनि त्यसको पुँजी पनि रित्यो अनि अन्तत हाम्रो देश हाम्रो टाउकोमा ऋण थपियो होइन। अब हजुरले सोच्न सक्नुहुन्छ कि अब म छु होइन, जनता छु, मलाई थाहा छ यो मेरो दैनिकी भोगाइ हो, तर मैले के गर्न सक्छु त होइन, हाम्रो देश छ यस्तै छ होइन, हाम्रो देशले के गर्न सक्छ भन्ने चाहिँ सोचाइ हुन्छ। अब त्यो कुरामा चाहिँ अब कुरा गर्दाखेरि जलविद्युत, अब हामी बच्चैदेखि पढिरहेको छौँ कि जल भूगोलको हिसाबले नेपाल चाहिँ जलस्रोतको दोस्रो धनी देश हो। तर म अलिक पढेर अलिकति रिसर्च गर्दाखेरि चाहिँ हाम्रो देशको फिजिकल क्यापेसिटी भनेको चाहिँ 50,000 मेगावाट पावर हो होइन। त्यस्तै देशले पनि आफ्नो कदमहरू चालिरहेको छ, जस्तै अप्पर तामाकोसी नेपालको सबैभन्दा ठुलो जलविद्युत प्रोजेक्ट हो, जसको क्यापेसिटी 456 मेगावाट छ। त्यस्तै काली गण्डकी अहिले हाम्रो घरमा जुन विद्युत आइरहेको छ त्यो विद्युत चाहिँ काली गण्डकीबाट आएको 144 मेगावाट। त्यस्तै अरू अरू इनिसिएसनहरू अनि स्मल हाइड्रो पावर प्रोजेक्ट्सहरू चाहिँ रन भइरहेको छ। तर हामी जनता, हाम्रो हातमा के छ? हाम्रो हातमा चाहिँ हामीसँग किन्ने शक्ति छ। जब हामी बजार जान्छौँ अथवा कुनै डिभाइस किन्न खोज्छौँ, हामीले फोसिल फ्युललाई नभएर त्यसको अल्टरनेटिभ केही छ कि भन्ने कुरा एकपल्ट रिसर्च गरेर किन्न गए पर चाहिँ हामीले सबैलाई सहयोग पुर्याइरहेको हुन्छौँ। अब जस्तै इक्जाम्पल, अब कुलमान घिसिङज्यूले अहिले इलेक्ट्रिसिटी हुन्छ नि रेगुलर प्रोभाइड गरिरहनु भएको छ, त्यो भएर चाहिँ अहिले इलेक्ट्रिसिटीको त्यति साह्रो प्रब्लम छैन होइन। अब हाम्रो ग्यास बिग्रियो, अब ग्यास किन्ने कि एलपिजी ग्यास किन्ने कि इन्डक्सन चुलो किन्ने, त्यो चाहिँ हाम्रो हातमा भयो होइन। हो यही कुरालाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्यौँ भने हुन्छ नि, अब आज हजुरले गर्नुभयो, भोलि मैले गरेँ, यस्तै गरेर हामी सबैले गर्न थाल्यो भने त हाम्रो देश त अगाडि बढिहाल्छ नि। अब अरू कुरा गर्दाखेरि चाहिँ अनि देशमा के के भइरहेछ त इनिसिएसनहरू, यो इनर्जी सम्बन्धी इनर्जी फ्रेन्डली डेभलपमेन्ट्सहरू के के भइरहेको छ त? अब सफा टेम्पो हामी चढिरहेकै हौ। अब एलपिजी ग्यासबाट चल्ने टेम्पो चाहिँ अहिले सफा टेम्पो भएर इलेक्ट्रिक टेम्पो भन्दा नि हुन्छ, त्यसरी चलिरहेको छ, एकदम राम्रो इनिसिएसन हो। अनि त्यस्तै ट्रली बस, हामी पहिला ट्रली बस चढ्थ्यौँ, कति मजा आउँथ्यो, त्यो सिटमा बस्ने, टिकट दिनुहुन्थ्यो अनि टिकट लियो, त्यो छुट्टै मेमोरी छ होइन। त्यो चाहिँ अहिले छैन, तर यसलाई रिस्ट्याब्लिस गर्नुपर्ने जस्तो चाहिँ मेरो सोच लाग्छ होइन। हजुरलाई के लाग्छ एकपल्ट कमेन्ट बक्समा गएर कमेन्ट पनि लिभ गरिदिनुहोस्। त्यस्तै अब नेपालको सान, नेपालको मान, नेपालको गाडी भनेकै यात्री मोटर बाइक्स होइन। यात्रीले चाहिँ अहिले नेपालमा आफ्नो इलेक्ट्रिक मोटर बाइक चाहिँ लिएर आएको छ अनि यो चाहिँ एकदमै ठुलो इनिसिएसन हो। त्यसैले अब कोही हामी युवा अथवा कसैले बाइक किन्ने सोचिरहनु भएको छ भन्दाखेरि चाहिँ एकपल्ट यात्रीलाई चाहिँ हेर्नुहोस् है, हाम्रो मेड इन नेपाल प्रोडक्टलाई चाहिँ सपोर्ट गरौँ अनि हुन्छ नि आफ्नो हातमा के छ त्यो गरौँ। त्यस्तै सुन्दर यातायातले चाहिँ पब्लिक ट्रान्सपोर्टेसनमा पब्लिक हुन्छ नि इलेक्ट्रिक बसहरूले चाहिँ युटिलाइज गरेको छ अनि यो एकदम दामी कुरा हो होइन। हामी आफ्नो हुन्छ नि आफ्नो प्राइभेट गाडी त पेट्रोलले कुदाइरहेको छौँ, तर सुन्दर यातायातले चाहिँ पब्लिक गाडी नै इलेक्ट्रिक बस बनाइदिएको छ, एकदम दामी हो। त्यस्तै अब नेपाल इलेक्ट्रिसिटी अथोरिटीको कुरा गर्दाखेरि को डेटा अनुसार चाहिँ अहिले जति पनि गाडी बिक्री भइरहेको छन् त्यसमध्ये चाहिँ 10% of vehicles are electric vehicles। यो भन्नुको मतलब के भन्दाखेरि चाहिँ जनताहरू सचेत हुँदैछन् है।
अनि हामीहरू पनि सचेत हुँदैछौँ, हामीलाई पनि इम्पोर्टेन्स थाहा हुँदैछ र हामी पनि इलेक्ट्रिक भेहिकलतिर मुभ हुँदैछौँ। अब अर्को क्वेसन आउन सक्छ कि अब इलेक्ट्रिक भेहिकल त किन्ने, तर इन्फ्रास्ट्रक्चर खै त होइन? अब पेट्रोल पम्प त जताकतै छ, तर अरू अरू के के छ त, के हुँदैछ, हाम्रो देशले के गर्दैछ भन्ने कुरालाई चाहिँ अलिकति क्लियर पार्नको लागि हामी यहाँ आएका छौँ। अब नेपाल इलेक्ट्रिसिटी अथोरिटीले चाहिँ देशभरि नै 50 चार्जिङ स्टेसन्सहरू चाहिँ इस्टाब्लिस गर्ने हुन्छ नि स्ट्राटेजी ल्याएर आएको छ। अब यो भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ यो चाहिँ इनिसिएसन हो होइन, किन 50 मात्रै नभएर 50 भन्दा बढ्छ, अफकोर्स बढ्छ, किनकि फ्युचर भनेको फोसिल फ्युलमा होइन इलेक्ट्रिसिटीमा बढी डिपेन्डेन्ट हुन्छ, लिन हुन्छ। जस्तै हेरौँ न, 20 सेन्चुरीमा नो इलेक्ट्रिक कार होइन त्यति फेमस थिएन, तर अहिले कति फेमस छ होइन। अब टेस्लाकै कुरा गर्दाखेरि टेस्लाको मोडल्सहरू के के छ अनि कति प्राइस रेन्जमा छ भन्ने कुरा चाहिँ अब हामीलाई थाहा नै छ। त्यस्तै अब यात्रीले पनि आफ्नो इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्दैछ चार्जिङ स्टेसनको लागि अनि आफ्नो चार्जिङ सेटअपको लागि। अनि यो चाहिँ अहिले चाहिँ यात्रीले चाहिँ होम चार्जिङ सिस्टम युज गरिरहेको छ, घरमै चार्ज गर्न मिल्ने। तर अपकमिङ डेजमा यो स्टेसनहरू सेट भएपछि चाहिँ यात्रीले पनि हुन्छ नि आफ्नो भेहिकलहरू चाहिँ चार्जिङ स्टेसनमा गएर चार्ज गर्ने त्यो बनाउँछ। अफकोर्स त्यो भनेकै डेभलपमेन्ट विथ फ्रेन्डली डेभलपमेन्ट जस्तै हो। अब हामी कन्क्लुजनमा आइसक्यौँ है त। त्यसो भए अब एउटा क्वेसन सोधौँ, हजुरले आफूलाई सोध्नु, मैले मलाई सोध्छु, अहिले नगरे कहिले त होइन? अहिले मैले बाइक किन्दा यात्री बाइक नकिन्ने कहिले किन्ने त, बुढो भएपछि होइन? यो चाहिँ हामीले आफूले आफूलाई सोच्ने कुरा हो। त्यस्तै अब हामीले इलेक्ट्रिकतिर स्विच गर्न सक्छौँ। अनि सबैभन्दा राम्रो कुरा त एकपल्ट सोच्नुहोस्, आँखा चिम्लिनुहोस् होइन, अनि दिउँसो सपना देख्नुहोस् कि नेपालको जलस्रोतबाट निस्केको जलविद्युतले होइन नेपालमै बनेको मेड इन नेपाल इलेक्ट्रिक बाइकलाई चार्ज गरेर पूर्वदेखि पश्चिमसँग सरर घुम्न पाए कति रमाइलो हुन्थ्यो होला। सोच्नुहोस् त, त्यो हावाको सर्कोले कस्तो कस्तो मिठो हान्थ्यो होला कि, कस्तो रमाइलो हुन्थ्यो होला। यस्तो गर्दा के हुन्थ्यो र? हजुरले आफ्नो रमाइलो आफ्नो ठाउँमा छ होइन, इलेक्ट्रिक बाइक युज गर्नुभयो, छिमेकी अरू सबैको स्वास्थ्यमा राम्रो भयो होइन, इलेक्ट्रिसिटी युज गर्नुभयो, आफ्नै देशको इलेक्ट्रिक कन्जम्सन आफै देशमा गर्नुभयो होइन, आफ्नो पुँजी आफ्नै देशमा रह्यो। अनि यो गर्दाखेरि चाहिँ अब हजुर जस्तै अरूहरूले पनि त्यही गर्न थाल्नुभयो भने चाहिँ देशबाट फोसिल फ्युलको आयात पनि कम हुन्छ, जुन भनेको चाहिँ हाम्रो देशबाट हामीले चाहिँ ऋण थोरै थोरै हुन्छ नि वर्षकै 1 रुपियाँ भए पर पनि घटाइरहेको हुन्छौँ है। यो कुरालाई ख्याल गरौँ। आगामी दिनहरूमा यस्तै अरू अरू जोडतोडका हुन्छ नि फ्याक्ट्स एन्ड फिगर्सहरू लिएर म उपस्थित हुने नै छु। त्यतिखेरसम्मको लागि stay hydrated, stay safe and हुन्छ नि हजुरको आफ्नो ख्याल राख्नु है त। See you.